हेलो सेवा, साकेलाको सबैलाई शुभकामना। अहिले चाहिँ हामी ताइतोङतिर जाँदैछौँ साकेलाको लागि।
ह्याप्पी साकेला, नमस्ते, सेवा सेवा भन्छ।
नेवारको छोरी पऱ्यो क्या र जोजोलपा पनि दिइहाल्यो मेरो छोरी। हामी ताइतोङ रोडमा पुग्यौँ, अब आउनु आँट्यो। ल आइपुग्यो है। यो चाहिँ बिबिक्यू एरिया नम्बर 1, हाम्रो चाहिँ माथि 7मा छ, त्यही भएर हामी चाहिँ माथि उकालो लाग्दैछौँ है। उकालो।
सेवा, हामी चाहिँ साकेला मनाउनु आएको। अहिले चाहिँ अब साकेला मनाउनु यता ताइतोङको हाम्रो बिबिक्यू नम्बर 7मा हामी जाँदैछौँ। यो चाहिँ राई जातिले मनाउने पर्व हो। आज चाहिँ बुद्ध जयन्तीको दिनमा मनाउने गर्छ, यसलाई उभौली भन्ने गर्दछ। ए हामी चाहिँ अब रेडी होइन, जाँदैछौँ अब साकेलाको लागि। कता हो माथि? यो चाहिँ ताइतोङ डाँडा हो। साकेला मनाउन आएकोहरू
गएर जोडसे नाच्ने हो भन्नु न। हामी कस्तो नाच्छ है खतरा।
ह्याप्पी साकेला है, ह्याप्पी साकेला सबैलाई। यहाँ त सुरु भइसकेको छ हाम्रो मान्छेहरू, हामी चाहिँ भर्खर भर्खर आयौँ। हेलो भाइ, हेलो, ह्याप्पी साकेला। हेलो बहिनी, मान्छे साथी, ह्याप्पी साकेला। सेवा रो सेवा रो सेवा सबैजना नमस्ते नमस्ते। नुरी किन नमस्ते गरेर कान्छ? हेलो साथी, ह्याप्पी सेवा, ए, सेवा सेवा सेवा, ह्याप्पी सेवा। यहाँ हाम्रो चल्ता फुर्ता साथी चाहिँ यहीँ हो, यता हेर, चल्ता फुर्ता यहीँ सबैजनालाई नै। ल भाइ नमस्ते, ह्याप्पी साकेला, सेवा सेवा सबै। माया गर्ने बहिनीहरू कहाँ पाउनु, यी यस्तो गरेर दिन्छ बहिनीहरूले।
हाम्रो दिदी बहिनीहरू कति राम्री भएर आउनुभएको रहेछ। हेलो, हाम्रो दिदी बहिनीहरू राई पोसाक लगाएर कस्तो राम्रो भएर आउनुभएको छ। ल है, हामी त उकालो लाग्यौँ है साकेला डान्स गर्नुलाई। अब यो पारिपट्टि चाहिँ साकेला डान्स गरिरहेको छ है माथिबाट।
नमस्ते, सेवा भन्ने आजको दिन। नमस्ते नमस्ते। यो हाम्रो साइनपुरको भाइ के अघि आइसकेको छ।
हाम्रो दिदी बहिनीहरू फोटो खिच्दै हुनुहुन्छ, कोही कोही यता बसिरहनु भएको छ, बिबिक्यू खानु हुँदैछ शीतल छायामा। अब नाच्नलाई सबैजना रेडी भइरहेछ होइन। हामी पनि त्यता छौँ। हिरोनी चाहिँ यहाँ मोबाइल चलाउँदैछ है।
हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई भर्खरै गइरहेको हाम्रो नेपाली सम्वत 2083 सालको पनि र उभौली साकेलाको हार्दिक हार्दिक शुभकामना गर्दै, हाम्रो साकेला भनेको चाहिँ वास्तवमा हाम्रो मुद्दुमी धामीहरूले एउटा सपनामा देख्छ र त्यो सपनाबाट चाहिँ गाउँघरका सबै आफ्ना बुढा बुद्धिजीवी बुढापाकाहरूलाई भेला पारेर चाहिँ पूर्णिमाको 7 दिनभित्रमा चाहिँ उनीहरूले चाहिँ त्यो साकेला निकालेर त्यो चाहिँ हाम्रो भुइँ एकदम ठुलो देउता हो। अन्नबाली कुन अन्नबाली हुन्छ त्यो देखाउँछ हाम्रो साकेलाले। कालो अन्नबाली भन्छ भने कोदो मकै धेरै हुन्छ र सेतो देखाउँछ धान मकै हुन्छ भन्ने त्यस्तो किसिमको हाम्रो पहिचान छ र एकदमै शक्तिशाली हाम्रो यो साकेला भन्ने चाहिँ एकदमै शक्तिशाली हुन्छ। उधौलीमा चाहिँ हामीले चाहिँ तिथि र प्रकृतिलाई चाहिँ अन्नबाली चाहिँ हाम्रो खाना पुगोस् र सबै पशु पक्षीहरूलाई चाहिँ हाम्रो मानिसहरूलाई कसैलाई केही रोग नलागोस् भनेर चाहिँ उभौली हामी तिथि र प्रकृतिलाई पूजा गरेर चाहिँ हामी उभौली साकेला नाच्दछौँ। हाम्रो साकेला यही हो। हाम्रो अन्नबाली चाहिँ कमाइ राम्रो होस्। म मेरो आफ्नो स्वागत मन्तव्य अन्त्य गर्दछु। जय किराँत। Thank you very much.
धन्यवाद। कुबिमी माइतज्यूलाई फेटा गुथाउनको लागि। 2, 3। हेलेम्बर स्मारिकालाई मात्रै अहिले र एकछिन अर्को हाम्रो फेरि हुन्छ। मैले दुईवटा एकचोटि गरेको छैन।
हेलो रेममु भाइ, भाइ पनि ब्लगर हो। भाइको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ल। अनि जसले जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले पनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला ल। हेलो सेवा, नमस्कार। ह्याप्पी साकेला भाइहरूलाई पनि। साकेला डान्स सुरु भइसक्यो, सबैजना फ्लोरमा आइसक्नुभयो, ग्राउन्डमा सबैजना नाच्न सुरु गर्नु भइसक्यो। सबैले कति रमाइलोसँग नाचिरहनु भएको छ।
आज दिनले पनि साथ दिएर होला, कस्तो रमाइलोसँग नाचिरहनु भएको छ सबै दाजुभाइ दिदीबहिनीहरू। अनि ढोल बजाइरहनु भएको छ, झ्याम्टा बजाइरहनु भएको छ है, कस्तो रमाइलो भइरहेछ। सबैजना आफ्नो सुरमा आफ्नो तालमा है ढोललाई पछ्याउँदै झ्याम्टा बजाउँदै कति मजाले नाचिरहनु भएको छ। यो पालिको साकेला एकदम रमाइलो भएको छ, किनकि एकदम राम्रो वेदर भएको थियो, जाडो पनि होइन, गर्मी पनि होइन, पानी पनि परेन, त्यही भएर एकदम राम्रो भएको थियो। त्यही भएर धेरै मान्छेहरू नाची पनि जानुभएको छ र लामो समयसम्म नाच्यो योपालि चाहिँ। अर्जुन भाइले ढोल बजाउँदै हुनुहुन्छ। त्यो सानो नानीलाई कस्तो राम्रो देखेको राई ड्रेस लगाएर होइन। अनि अब यहाँ झ्याम्टा पनि बजाउनु हुँदैछ है, झ्याम्टा पनि।
ओए सीता, हेलो। नमस्ते। हेलो। हेलो शान्ता बहिनी, हेलो, सेवा सेवा ल है। हेलो आयुष, हेलो हाम्रो भाइ, नमस्कार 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 है। आमामा अघि सुरु भएछ। अनि भाइ कस्तो लागिरहेछ त? यहाँ भेटियो होइन। साकेलामा प्राय पानी पर्छ, तर योपालि चाहिँ पानी परेको छैन है। तर पनि रमाइलो जस घाम आएको। अब यहाँ नाच्ने मान्छेको ताती हेर्नुहोस्, यहाँ नाच्ने मान्छेहरू, नाच्नेहरूको यस्तो रमाइलो भइरहेछ, यस्तो रमाइलो भइरहेछ है।
ल है, मेरो छोरी पनि नाच्नु थाल्यो है साकेला। अर्पणा शान्ताहरूसँग मेरो छोरी पनि साकेला नाच्दैछ। ल है, मैले पनि साकेला नाच्दैछु है।
यति धेरै नाचिरहेछ होइन, एकदम धेरै।
ल सरितालाई देखेँ है मैले, यहाँ सरिता नाच्दैछ, मेरो सरिता बहिनी।
यहाँ चाहिँ ब्युटिफुल दिदी बहिनीहरू राई पोसाक लाएर फोटो खिचाउँदै हुनुहुन्छ।
ल बेबी जीवा गर। ल ल साथी, साकेलाको शुभकामना। ल है मेरो साथी, यो साकेलाको यो राई समाजको चाहिँ सबैभन्दा ठुलो मान्छे हाम्रो साथीहरू मध्येमा, अलिकति एज भएको उमेर भएको देखेँ कि। नमस्ते आमा। ए ल सेवा है सेवा, यसरी नै भेट्नु पाऊँ फेरि फेरि। ल रेन मेमो अर्को ब्लगरलाई भेटेँ होइन, हामी दुईजना भएर चाहिँ यहाँ साक्षात गरेको। उहाँको पनि सब्सक्राइब गरिदिनुहोस्, मेरो पनि सब्सक्राइब गरिदिनुहोस्। हाम्रो यो दिलु बहिनी होइन, दिलु बहिनी चाहिँ हाम्रो हङकङको one of the best runner. उसले चाहिँ कतिवटा गोल्ड मेडलहरू पनि पाइसकेको छ, म्याराथन गर्छ, एकदम नाम चलेको मान्छे है, हाम्रै पूर्वको बहिनी। आज हामी साकेलामा भेट भएको होइन। बहिनीलाई चिन्नेहरूले पनि यसो भिडियो हेरिदिनु अनि सब्सक्राइब गरिदिनुहोस् ल, धन्यवाद।
ल यहाँ चाहिँ हाम्रो खानेकुरा छ। यो खानेकुराहरू चाहिँ हामीलाई दिदीको पसल जोडानबाट स्पोन्सर गरेको। तपाईँहरूलाई पनि चाहिएमा खबर गर्नुहोला। खाना चाहिँ एकदमै यमी यमी छ है।
तिर देख्छ नि होइन, यो भाइ पनि आइपुग्यो यहाँ, कुमारी बहिनी यिनीहरू। यो मेरो साथी, यो मेरो सानो दिदीको बच्चाको साथी हो यो।
ल यहाँ चाहिँ मेरो साथीहरूले बिबिक्यू मासु पोल्दैछ, सो यमी।
अब बेलुका बेलुका भइसक्यो, अब चाहिँ मान्छेहरू जान थालिसक्यो होइन।
अनि यसरी हामी खेर खाँदैछौँ अनि सबैजना रमाइलो गर्दैछ, हेर्दैछौँ। मान्छेहरू कोही घर जान थालिसक्यो, कोही यसरी खाँदैछ पछाडि। यहाँ छ सबैजना। मेरो साथी हो के यो, हामी सँगै काम गरेको पहिला, यो धरानको साथी पनि हो।
मरान्डी
बेला बेलामा भेट्छौँ, तर आज फेरि यहाँ भेट भएको छ कि हाम्रो यो साकेलामा। यो मेरो साथी, धरानको साथी हो, यो मेरो किराँत चोकको यो मेरो साथी।
धरान किराँत
हामी काम पनि हङकङ आएर सँगै गरेको क्या। यसको नाम के हो?
लाइभ गरेको।
शोभा। चिन्नेले यो भिडियो हेरेर सब्सक्राइब गर्नु है। ल यहाँ हाम्रो बिनु बहिनीलाई भेटेँ होइन। यहाँ चाहिँ हाम्रो मेरो साथी दिलीपको वाइफ, अनि दिलीप चाहिँ एकदम एक राई समाजको, त्यही भएर एकपल्ट एक दिइहालेको। उसको नाम चाहिँ बिनु हो। अनि चिन्नेहरूले एक लाइक गरेर भिडियो सब्सक्राइब गर्नु होला है। फेरि ए शान्ता, के छ हौ हालखबर? ल फेरि आएँ म। खै त कता गयो बहिनीहरू? आएछ थपेछ होइन। फुपा ए नमस्ते। अन्त खै त ऊ अर्पणा? नै मैले यहाँ हिँड्दा हिँड्दा चाहिँ मेरो यहाँ बहिनी भेटाएँ, धरानको बहिनी होइन, यो सबिना, यसको नाम सबिना हो। सबिनालाई भेटेछु यहाँ एकपल्ट। यो पनि आएको रहेछ है। तिर हान्ने काम भइरहेछ, तिर हानिरहनु भएको छ यहाँ चाहिँ है। यही
हजुर, हामी चाहिँ कुमार राई पऱ्यौँ होइन। हजुर, कुमार राई हो। हामीले चाहिँ योलाई धनुषलाई चाहिँ हाम्रो भाषामा हाम्रो पुर्खाले चाहिँ तपाईँको शिकार गर्नुको लागि उहाँले गर्नुभएको। अनि हाम्रो चाहिँ त्यही भएर हामीले चाहिँ हजुर हजुर, हाम्रो दिपातीमालाई साथी राखेर हामीले उहाँहरूको लागि पठाउनु लागि।
तपाईँहरूले पनि फलो गर्नुभएको, आफ्नो कल्चरलाई साँचेर राख्नुभएको। खुसी लाग्यो सुनेर होइन। तपाईँहरू यसरी नै आफ्नो कल्चरलाई सघाइराख्नुहोस्, साँचेर राख्नुहोस् होइन, जोगाएर राख्नुहोस् र आउने पुस्ताहरूले यसको बारेमा जानुहोस् है त।
हजुर, धन्यवाद। त्यही भएर मेरो छोरी नयाँ जेनेरेसन।
ए ल छोरी सिक्नुपर्छ है यो है, सिक्नुपर्छ है।
हजुर, यस भन्नुहोस्, नेपाली बोल्नै गाह्रो छ कि त्यही भएर उहाँलाई दिएको हो।
सबै त्यही हो। ल ल धन्यवाद दाइ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
मलाई यसको बारेमा अलिकति भनिदिनु न।
यो चाहिँ बुन्चक हो हाम्रो। यो चाहिँ हामी बुन्चक भन्छौँ हामी, बुन्छात हो यसको। यो तिन चुलाको प्रतीक पनि मान्छ। मैले जानेको हुन्छ, मैले पनि अझै सिक्नु छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ कहीँ पनि इन्डिङ भएको छैन कि यसको चाहिँ त्यो एउटा इङ्ग्लिस वर्ड मैले बिर्सेँ, इन्फिनिटी हो।
इन्फिनिटी भन्छ।
त्यही भएर यसले चाहिँ अब नराम्रो कुराहरूलाई चाहिँ
कुरा अझै धेरै वर्ष अगाडिदेखि नै हामीलाई इन्फिनिटीको बारेमा हामीले रहेछ भनौँ न, हाम्रो पुर्खाहरूको
हो। फेरि हामी चाहिँ तिन चुला पुज्ने पनि हो, अनि तिन चुलाको प्रतीक पनि हो। अनि यसले चाहिँ प्रोटेक्ट गर्ने एउटा हाम्रो म्यासेज छ। तर अब यो चाहिँ कसैले सुनचाँदीको मन परे सुनचाँदीको, बाँसको चोयाको मन परे बाँसको बनिङ।
त्यस्तो। धन्यवाद। काट्ने चलन रहेछ है। मैले 10वटा यहाँ फेन्टाको अर्डर गरेको छु।
दिदीलाई एभरेज पनि पुरा।
खिच्नै पाइनेछ है भाइको। ल यो भाइहरू होइन यहाँ भोलिन्टियर गरिरहेछ। नमस्ते सेवा।
यसको बारेमा होइन, यसको बारेमा त यो त अब चिन्डो, राईहरूको चिन्डो भइहाल्यो एकदमै धेरै। अनि यो फुर्का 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 बिनायो, यो चाहिँ एकदम राईहरूको बाजागाजा हो।
मलाई पनि थाहा छ, तर तपाईँले भनिदिनु चाहिँ अरूले यसको मिनिङ चाहिँ के होला भनेर चिचिन्डोको
यसको चाहिँ चिन्डो मिनिङ हाम्रो चाहिँ कुलपितृ गर्दाखेरि यसमा चाहिँ पानी हालेर, रक्सी हालेर, जाँड हालेर, पानी हालेर यसले चाहिँ हाम्रो तिन चुलालाई यसरी पुज्ने, सोली लाएर त्यो हिसाबले गर्छ।
रक्सी हालेर है। अनि यो चाहिँ यो चाहिँ बिनायो, यो बिनायो चाहिँ बजाउँछ मुखमा राखेर यसरी होइन।
यो चाहिँ बिनायो हाम्रो चाहिँ मुखमा राखेर बजाउने हाम्रो।
यो चाहिँ मैले I'm very happy तपाईँहरूले यसरी आफ्नो कल्चरहरू साथी राख्नु भएको छ कि लाउनु भएको छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद युवाहरूलाई पनि होइन।
हजुर दिदी,
यसरी राखेर साँचेर राख्नुहोस् होइन, भोलिको दिनमा आउने पुस्ताहरूले पनि यसको बारेमा बुझ्न सकोस् होइन। धन्यवाद, सेवा भाइ, bye.
हजुर, thank you so much दिदी, thank you so much. हजुर।
यहाँ चाहिँ कस्तो मजाले हेर्नु न, यसरी ड्रिङ्क्सहरू बेच्ने होइन, उहाँहरूले मलाई अर्गनाइज गरेर गर्नुभएको छ। अघि मैले त्यो कुपन लिएर आएँ नि, त्यो कुपनले चाहिँ यहाँ दिएपछि चाहिँ उहाँहरूले चाहिँ पैसा लिने चाहिँ उता र कुपन दिएपछि यहाँनिर यसरी ड्रिङ्कहरू दिनुहुन्छ। उहाँहरू सबै भोलिन्टियर गर्नुभएको मान्छेहरू हो, सबै उहाँहरूको आफ्नो समाजको लागि गर्नुभएको, एकदम राम्रो लाग्यो, खुसी लाग्यो है। उहाँहरूले भोलिन्टियर गर्नुभएको छ, यसको लागि धन्यवाद। आउने मान्छेहरूलाई धेरै सुविधा भएको छ। यो हाम्रो फोटोग्राफर भाइ, one of the best photographer होइन। हेलो भाइ, अर्जुन भाइ, हेलो। अब चाहिँ यो अन्तिम अन्तिम भइसक्यो, अब घाम अस्ताउन लागिसक्यो, घाम यस्तो भइसक्यो होइन। त्यही भएर चाहिँ अहिले मान्छेहरू एकदम धेरै अनि सबैले पालातिर बजाउने गरिरहेछ। मैले यहाँ यो भाइलाई भेटेको छु, यो भाइलाई चिन्नु कसले हुन्छ? चिन्नेले सबैले भिडियो हेरेर सब्सक्राइब गर्नु होला।
होइन, मलाई चिनिपर्छ, हङकङ एभरेस्टमा भए सबै थाहा हुन्छ होइन। म अहिले साकेला सिलडीमा छ होइन, उधौलीमा।
सबैले हेर्ने।
अनि हङकङको हामी साकेला नाच्दैछौँ। Welcome everyone, रमाइलो भइरहेछ होइन। अनि हाम्रो सिसको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Welcome छ, अनि सँगै नाचौँ होला है, यसको दिने हो यो।
जे होस् यो पालिको साकेला चाहिँ खतरै भयो।
अनि मेरो मुभी चाहिँ 17 मे सन्डेमा 1 PM चाहिँ भगवान भूमि एभरेस्ट बारमा चल्दैछ। तपाईँ सबै आउनु होला, welcome छ। मसँगै बसेर हेर्नु होला, म यो अभिनेता, म यो हिरो।
धन्यवाद भाइ, धन्यवाद।
ओके, मैले चाहिँ अहिले यङ जेनेरेसनहरूलाई चाहिँ यहाँ भेटिरहेको छु होइन। यो यङ जेनेरेसनहरूलाई साकेलाको बारेमा सोद्धाखेरि उहाँलाई खासै थाहा रहेनछ, तर अबको आउने यङ जेनेरेसनहरूले चाहिँ यो साकेलाको बारेमा थाहा हुनुपर्छ र बुझ्नुपर्छ, किनभने यसकै लागि चाहिँ हाम्रो यहाँ राई समाजको जति पनि हाम्रो मान्ने गर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ र यङ जेनेरेसनले यो कुरालाई बुझोस् भनेर यसरी राख्नु भएको छ, यस्तो नाच डान्स गरिरहनु भएको छ। र मैले यहाँ सोधेको यो दुईजना तिनजना भाइहरूलाई चाहिँ थाहा रहेनछ बाबुहरूलाई होइन, तर उहाँहरूले नेक्स्ट टाइम आउँदाखेरि चाहिँ मलाई प्रश्न भन्नुहुनेछ कि साकेला भनेको के हो कि। Next promise me next time you gonna tell me about the Sakela. Okay, you have to study about it. You should know your culture. You should save your culture. It's a future about your culture, okay? You have to follow, you have to save your culture, okay? Thank you very much. Thank you, Ayo. बहिनी, हाम्रो बहिनी चाहिँ यङ जेनेरेसनको अहिलेको एकदम चल्ता पूर्जा भोलिन्टियर हुनुहुन्छ र राई समाजको लागि यो गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो तपाईँले दिनुभएको सेवालाई कन्टिन्यू राख्नुहोला र भविष्यमा पनि यस्तै तपाईँको सहयोग साथ हामीलाई मिल्नेछ भन्ने आशा गर्नेछु बहिनी। धन्यवाद। बहिनीको नाम के भनिदिनु त?
निशा राई।
अहिले चाहिँ उहाँले टिचर पनि गर्नु हुँदो रहेछ। भोलिन्टियर भनेको त some time only, not all the time होइन। So I am very happy you did the volunteers before, even this year. So I am very glad and I am so proud, and it will be continue for years. Okay, and best of luck for your new career as a teacher. Thank you very much बहिनी।
दर्शक नमस्ते, सेवारो सेमुना भुइँसरी सेवारो। आज चाहिँ यो हाम्रो हङकङमा साकेला उभौली पर्व हो। सबै सम्पूर्ण किराँती जातिको अब एउटा चाड जस्तो उभौली भनौँ न, उधौली र उभौली हुन्छ, यो चाहिँ उभौली हो। अनि यो चाहिँ लिम्बूको सिलाम साकमा हो होइन। यो चाहिँ कण्ठा, राईहरूको चाहिँ अर्को हुन्छ है, यो चाहिँ लिम्बूहरूको हो। यो चाहिँ राम्रो भनौँ न, गुडलक भनौँ न, अब छोटो मिठो गुडलक हो यो चाहिँ। अनि अब यो कण्ठा भइगयो, लिम्बूको गहना, यो चन्द्रहार भइगयो, शिरबन्दी, यो चाहिँ मरवाडी लिम्बूले पनि लाउँछ, सबैले लाउँछ भनौँ न, कल्चर अनुसार सबैले लाउँछ। अनि आज सबैलाई धन्यवाद। मेरो नाम चाहिँ सीता हुक्पा चोङबाङ है, फुल नेम चाहिँ। मेरो पनि युट्युब च्यानल छ सीता हुक्पा चोङबाङ, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला है त भन्दै अनि सम्पूर्णलाई उभौली साकेलाको मङ्गलमय शुभकामना। धन्यवाद।
उहाँलाई जसले जसले चिन्नुहुन्छ नि, उहाँलाई चिन्ने मान्छेले मेरो च्यानललाई सब्सक्राइब गर्नु र उहाँलाई पनि सब्सक्राइब गर्नु होला। उहाँ पनि ब्लग चलाउनुहुन्छ है, टिकटकर छ, उहाँको टिकटकलाई फलो गर्नु होला है। धन्यवाद हामी सबैलाई। यो चाहिँ अहिले अब इन्डिङ टाइम हो, अब हामी घर जान लाग्यौँ होइन। यहाँ पनि मान्छेहरू राति राति भइसक्यो, अब उहाँहरू पनि घर जान रेडी हुनुभएको छ। यो अब धेरै होइन, अब आधी घन्टासम्म चल्छ होला, त्योभन्दा धेरै चल्दैन। अब साँझ परिसक्यो, त्यही भएर अब चाहिँ यो लास्ट मेरो भिडियो खिच्दैछु। ह्याप्पी साकेला सबैलाई, धन्यवाद सबैलाई, अर्गनाइजरलाई धन्यवाद, सबैलाई धन्यवाद है। ह्याप्पी साकेला, फेरि फेरि यस्तै मनाउन पाऊँ, फेरि नेक्स्ट इयर पनि आउन पाऊँ। धन्यवाद।